यस सर, हो सर, हो, पक्का सर, पक्का सर। तपाईँ आफै आएर हेर्नुहोस्, तपाईँले खोजेको सबै गहना छ यहाँ। हो सर, हो। कति बजी सर? 2 बजे? ओके सर, ओके, हस्, thank you. Som, ल तयार भएर बस्ने, एउटा मोटो ग्राहक आउँदैछ 2 बजे।
हजुर। किन सर, कोही आउँदैछ? त्यसो भए म भित्रको ठुलो कुर्सी ल्याएर राखौँ सर।
शरीर मोटो भनेको होइन बेकुफ, महँगा महँगा सामान किन्ने धनी मान्छे भनेको। नमस्ते,
नमस्ते हजुर।
नमस्ते।
उहाँको परिचय पाउन
संसारको सबैभन्दा धनी मान्छे बिल गेट्सको नाम सुन्नुभएको छ?
किन नसुन्नु नि, उहाँको बारेमा त पत्र पत्रिकामा पढिरहन्छु म।
तर उहाँ बिल गेट्स हुनुहुन्न।
त्यसो भए को हुनुहुन्छ त?
चन्द्रमामा पहिलोपटक पुग्ने नील आर्मस्ट्रङको नाम सुन्नुभएको छ?
सुनेको छु,
तर उहाँ त्यो पनि हुनुहुन्न।
तर उहाँ हुनुहुन्छ चाहिँ को हो?
सहरको सबभन्दा धनी मान्छे लक्ष्मणको नाम सुन्नुभएको छ?
लक्ष्मण? अह, त्यस्तो नाम त मैले कहीँ सुनेको छैन।
बेवकुफ साउ, काउन्टमै आउनु भएन तपाईँ। देश विदेशको मान्छेको नाम सुन्नुभएको छ, उहाँको बारेमा पत्र पत्रिकामा पढ्नु भएको छ, तर तपाईँ आफ्नै देशको नागरिकलाई चिन्नुहुन्न। धिक्कार छ तपाईँलाई र तपाईँको यो ज्वेलरी सपलाई। तपाईँको सामुन्ने जो 6 फुट अग्लो मान्छे उभिनु भएको छ, उहाँको नाम हो लक्ष्मण कुमार, जसले आज तपाईँको पसलमा हार किन्ने सोच राख्नु भएको छ।
ओहो, म धन्य भएँ। ल हजुर, पाल्नुहोस् पाल्नुहोस्, बस्नुहोस् सर। के खाउँ सर, तातो चिसो?
भयो, पिउने कुरो नगरौँ, कामको कुरो गरौँ। त्यो नेक्लेस निकाल्नुहोस् त। यो नेक्लेसको मूल्य कति?
हजुरको सान को अगाडि यसको के मूल्य छ र?
ए साउ, मलाई हेरेर बोल, मूल्य मैले सोधेको।
50,000। केही गल्ती भने कि सर मैले? हुन त 50,000 मात्र भन्नु हजुरको सान को विरुद्ध हो, तर भन्नुहुन्छ भने म 2 लाखसम्मको हार देखाउन सक्छु। Sorry sir. Hello, के भयो छोरीलाई? लडी? ल ल, म आएँ। एक्सक्युज मी सर, मेरो घरमा छोरी पर्खालबाट लडी छ। Don't mind sir, म आएर गइहालेँ।
आएर गइहाले होइन, गएर आइहाले।
त्यही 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 भन्न खोजेको मैले। यसो आइज।
बहिनी यता आऊ त,
भन्नु सर।
555 चुरोट ल्याइदेऊ त।
हुन्छ सर।
इन्सपेक्टर साहब, मेरो गाडी हराएको रिपोर्ट टिपाएको घन्टौँ भइसक्यो, अझै पनि मेरो गाडी फेला पारिदिनु भएको छैन। यो कस्तो ड्युटी हो तपाईँको?
हे मिस्टर, मेरो नाम इन्सपेक्टर रञ्जन हो। मलाई मेरो ड्युटी नसिकाउनुहोस्। तपाईँको गाडी भेटिन्छ। गाडीलाई जथाभावी लावारिस पाराले छोड्दा यस्तै हुन्छ। दानबहादुरजी, या सर, त्यो को 1 6 29 54 नम्बरको कारलाई सर्च गर्न तुरुन्त म्यासेज पास गर्नुहोस् त। Okay sir. Hello inspector Ranjan,
Inspector साहब, बर्बाद भयो, म त लुटिएँ नि। दिउँसै मेरो पसलमा नेक्लेस चोरी भयो, के गर्ने अब?
नेक्लेस चोरी भयो? कसले चोरी?
दुईजना ह्यान्डसम केटाहरू आएका थिए, हेर्दाखेरि धनी र शानदार देखिन्थे। के थाहा तिनीहरू ठग पो रहेछन्। लौ न सर, मेरो सामान जहाँबाट पनि फेला पारिदिनु पर्यो।
तिनीहरू केमा आएका थिए?
सिल्भर कलरको गाडी थियो सर, गाडी नम्बर को 1 च 2954।
चाँडै चाँडै लुगा चेन्ज गर, अस्तिको जस्तो तेरो मामा आउला। ल ल हिसाब गर छिटो। हार कतिमा बेचिस?
15,000मा।
15,000? 50,000को हार 15,000मा बेचिस? बेवकुफ।
ए बाबा, चोरले माल त हो, भने जति मोल कसले तिर्छ?
यही 15,000 आउनु पनि धन्य हो। यसमा पनि हामीसँग बच्ने यही 5,000 मात्रै हो।
5,000 मात्र कसरी?
हार बेचेको कतिमा? 15,000मा होइन? त्यसमा ड्रेसको भाडा तिर्नु पऱ्यो 3,000, बाँकी रह्यो कति हामीसँग? 12,000। 12,000मा अब चोर्या गाडी गुडिया छ, त्यतिकै त गुड्दैन नि यो। यसमा तेल हाल्नै पर्यो, तेलमा 2,000, बाँकी रह्यो कति? 10,000। 10,000मा अब यत्रो पर्सनालिटीमा, अब मतलब अहिलेको जत्रो पर्सनालिटीमा हामी हिँडिरहेको छौँ, त्यसमा नि खर्च गर्नै पर्यो, त्यो पनि पैसा तिर्नु परेन, बाँकी रह्यो यही 5,000।
ल ल यो पैसा यहाँले, पैसा लियो भने सुन्नुहोस्, यो पैसाले बच्चाहरूलाई लुगा किन्नुपर्छ।